नमस्ते, म हुँ राज गुरुङ, तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियोमा भने हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी यानि कि पूर्वी खण्ड र पश्चिम खण्ड समेटेर अपडेट भिडियो बनाएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डको डुम्रे बजारमा पिच कुन ठाउँमा हुन लागेको र कसरी तयारी भएको छ र त्यसै गरी पश्चिम खण्डमा भने डाँडानाक एरियामा पिच हुन लागेको छ र पुरानो पिचसँग जोडेर कहाँदेखि कहाँसम्म हुन लागेको आजको विषयमा हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पश्चिम खण्डको तालचोक डाँडानाक एरियामा जानुभन्दा अगाडि अहिले हामी पूर्वी खण्डको सानो डुम्रेमा छौँ र अहिले भने यहाँ पिच गर्नको लागि यहाँ तयारी भइरहेको छ। हामी अगाडि देखिरहेका छौँ अहिले धुलो उडाउने कामहरू भइरहेको छ। विमलनगरबाट सुरु भएर पिच भने सानो डुम्रेमा आएर टुङ्गेको छ। करिब 1600 मिटरको हारीमा पिचको लेन्थ रहेको छ भने त्यसै गरी अब त्यो पिच जाने टुङ्गेको छ, यानि कि सानो डुम्रेमा यहाँनिर आएर पिच टुङ्गेको छ। अब यहीँबाट चाहिँ पिच सुरु भएर डुम्रे बजारमा गएर अब पिच पुरा हुनेछ र पिच भने भोलि हुने सङ्केत देखिएको छ। र अहिले भने यो धुलो उडाउने काम भइरहेको छ। सायद यो भिडियो अपलोड भइन्जेलसम्ममा बिटुमिन पनि छरिसकेको हुनपर्नेछ र किनभने अहिले बिटुमिन छर्ने मेसिन पनि तयार भइरहेको अवस्था छ। यो धुलो पुरै उडाएर भ्याइसकेपछि बिटुमिन पनि छरिनेछ र त्यसै गरी राततर्फको पिच भने विमलनगरबाट सुरु भएर डुम्रे बजार कटेर पनि तपाईँको बन्दीपुर जाने welcome gate रहेको छ, पिप्ले बजारसम्म पुगेको छ र पिचको लेन्थ भने करिब 3300 मिटरको हारीमा रहेको अवस्था छ। तर अब यो जुन किसिमको लेफ्ट साइडको पिच भने डुम्रे बजारसम्म मात्रै पुग्नेछ र डुम्रे बजारको पनि बेसर लमजुङ जाने बाटोसम्म मात्रै हुनेछ र त्योभन्दा माथि भने अहिले तयारी भइरहेको छ। अहिले हामी उक्त ठाउँ पनि जानेछौँ र आजको भिडियो हामी हजुरलाई पूर्वी खण्डको भने सानो डुम्रेबाट डुम्रे बजार र त्यसै गरी पिप्ले बजार र नालाको खोलासम्म पुगेर हामी हेर्नेछौँ, किनभने यो लेनमा अहिले कति पनि पिच भएको छैन। अब यो पिच कहाँसम्म हुने हो र त्यसपछि बाँकी पिच हुनको लागि के कस्तो तयारी भएको छ हामी हेर्दै जानेछौँ र त्यसपछि बल्ल हामी पश्चिम खण्डतर्फ लाग्नेछौँ। पूर्वी खण्डको अहिले पिच भने फाइनल पिच भइरहेको अवस्था छ। देउरालीदेखि फाइनल पिच सुरु भएर कमलबारीमा आज टुङ्गिनेछ र हजुरले अब कुन ठाउँदेखि कुन ठाउँसम्म आज फाइनल पिच भएको हो भनेर थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको एपिसोड 552 हेर्नुपर्ने हुन्छ र उक्त एपिसोडमा मैले घाँसीकुवा र कमलबारी पिच जोड्ने गरी असलेरको पिच भएको र उक्त पिच भइसकेपछि देउरालदेखि मुसेखोलासम्मको पिचको लेन्थ कति किलोमिटर भयो भनेर थाहा पाउनको लागि र त्यसै गरी फाइनल पिच भने अब कहाँदेखि कहाँसम्म हुन लागेको करिब 4 किलोमिटरको हुन लागिरहेको अवस्थामा यो विषय समेटेर योभन्दा अगाडिको 552 आएको छ। हेर्नुभएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। यदि हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। र त्यसै गरी अहिले भने हामी सानो डुम्रेबाट अब डुम्रेतर्फ अगाडि बढिरहेको अवस्थामा यो पिच कहाँसम्म हुने हामी हजुरलाई देखाउँदै जानेछौँ। र त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्डमा 7वटा पुलहरू रहेको छ र ती 7वटा पुलहरू कुन कुन सञ्चालनमा आएको छ र कुन कुन आउने तयारीमा छ यो विषय समेटेर आएको छ। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनुहोला। र उक्त अपडेट भिडियोको जुन किसिमको दोस्रो विकासपतिको पुल रहेको छ नालाको र उक्त पुलमा गएर आजको भिडियो हामी पूर्वी खण्डको इन्ड गर्नेछौँ र त्यसपछि भने हामी पश्चिम खण्डको भिडियो स्टार्ट गर्नेछौँ। मुगलिन पोखरा सडक खण्ड अहिले पनि निर्माणाधीन अवस्थामा रहेको छ र अधिकांश ठाउँहरूमा पिच भएसँग अहिले मुगलिन पोखरा सडक खण्डमा सवारी साधनको गति बढ्न थालेको छ र गति बढ्न थालिसकेपछि अहिले दुर्घटना पनि बढ्न थालेको छ र यसैलाई ध्यानमा राखेर तीव्र गति रोक्नको लागि ट्राफिक सङ्केत बोर्डहरू राखिएको अवस्था छ। तीव्र गतिबाट हुने सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले आउखरिदेखि डुम्रे बजारभित्र पर्ने सडक खण्ड अन्तर्गतको बढी दुर्घटना स्थानहरू 1700 फाट, याम्पा फाट, गोरेचोता र विमलनगर मोड, डुम्रे र मर्स्याङ्दी रिसोर्ट नजिकै लगायतका स्थानहरूमा ट्राफिक प्रहरीको सक्रियतामा गति निर्धारण ट्राफिक सङ्केत बोर्डहरू राखी आवश्यक कार्यान्वयन गरिएको अवस्था छ। मुगलिन पोखरा सडक खण्डको अधिकांश ठाउँहरूमा हामीले निर्माण कम्पनीले राखेको बोर्डहरू प्रति घण्टा 20 देखि 30 सम्मको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि बाटोको अवस्था हेरेर हजुर गति बढाउन र घटाउन हामी अनुरोध गर्न चाहन्छु। 4 लेन सडक खण्ड भएको कारणले गर्दाखेरि अहिले निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि तपाईँको विशेष गरेर सवारी साधनका चालकहरू झुक्किएको हामी पाइरहेको छ। किनभने आज जुन हिसाबले 4 लेन सडक खण्ड भएको ठाउँमा पनि भोलि उक्त ठाउँमा 2 लेनको सडक खण्ड भएको हुनसक्छ। अर्को खण्डमा काम गर्नुपर्ने हुँदा उक्त बाटो ब्लक गरेर चाहिँ त्यसरी काम गरिरहेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि बाँकी 2 लेन सडक खण्ड पनि जुन हिसाबले हामी यहाँबाट अगाडि गइरहेको अवस्थामा सोही दिशाबाट नै तपाईँको त्यही लेनमा नै अर्को सवारी साधन आइरहेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि 2 लेन सडक खण्डमा पनि हजुरले ढुक्क भएर सवारी साधन नचलाउनुला, आफ्नै साइडमा हिँड्नुहोला। र अहिले पनि हामी डुम्रे बजारमा आएका छौँ र पिच भने अब सायद मलाई जहाँसम्म लाग्छ यहाँसम्म हुने जस्तो देखिएको छ। र अब कुन हिसाबले चाहिँ तपाईँको बिटुमिन कहाँसम्म छरिन्छ हामी हजुरलाई बिटुमिन छरिसकेपछि भन्दा पनि अब पिच हुने बेलामा हामी हजुरसम्म चाहिँ अपडेट लिएर आउनेछौँ। तर पिच भने अब डुम्रे बजारको करिब आधा भागसम्म हुने देखिएको छ। र त्यसपछि बाँकी ठाउँमा पनि पिच गर्नुभन्दा अगाडिको कामहरू त भइ नै राखेको छ र अब कहिले पिच हुन्छ अहिले भन्न सक्ने स्थिति छैन, तर काम भने एकदमै छिटो गतिमा भएको छ। डुम्रे बजारमा अब यही माघ महिनाभित्रमा 6 लेन सडक खण्ड पिच हुने सङ्केत भने देखिएको छ। र त्यसै गरी डुम्रे बजारको अगाडि पछाडि भने 4 लेनको सडक हुने हो र त्यसै गरी जुन हिसाबले पिच भने अब डुम्रे बजारको आधा भागलाई कभर गर्ने गरी हुनेछ र बाँकी पिच भने फेरि जहाँनिर पिच टुङ्गेको छ उक्त ठाउँदेखि बन्दीपुर जाने welcome gate रहेको छ स्याउलीको पिप्ले बजारसम्म चाहिँ हुनेछ। र त्यसपछि भने नालाको प्रकाश प्रगतिको पुल अहिले निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि नालाको पिच सडक खण्ड र डुम्रे बन्दीपुर welcome गेटको पिप्ले बजारको पिच सडक खण्ड जोड्नलाई भने थोरै समय लाग्ने देखिएको छ, किनभने उक्त ठाउँमा अहिले भर्खरै चाहिँ गडर निर्माण सम्पन्न हुन लागिरहेको अवस्थामा हामी उक्त ठाउँमा गएर पनि हेर्छौँ अहिले पुलको अवस्था के कस्तो रहेको छ। माथिमा बन्दै गरेको फोर लेनको आर्टिजनको पुल बाहेक मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डभित्र पर्ने साना ठुला पुलहरू मध्येमा नालामा बन्दै गरेको पुरानो पुललाई पुरै भत्काएर नयाँ बनाउन खोजिएको छ। उक्त पुल बाहेक सबै पुलहरू भने अहिले निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आइसकेको छ पूर्वी खण्डको। अब भने हामी डुम्रे बजारबाट नालाको पुलमा जानेछौँ र उक्त पुलमा गइसकेपछि हामी आजको पूर्वी खण्डको भिडियो इन गर्नेछौँ र त्यसपछि पनि हामी पश्चिम खण्डतर्फ लाग्नेछौँ र पश्चिम खण्डको तालचोक डाँडानाक एरियामा कुन ठाउँमा पिच हुन लागेको हामी उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ। अहिले पनि हामी नाला खोलामा छौँ, जहाँ चाहिँ नयाँ पुल भने निर्माण सम्पन्न भइसकेको अवस्था छ, तर अहिले पुरानो पुललाई पुरै भत्काएर अहिले निर्माण गर्न लागिरहेको अवस्थामा अहिले भने यहाँ धमाधम गडर निर्माण भइरहेको अवस्था छ। र अब भने हामी पूर्वी खण्डको भिडियोलाई यहीँ इन गर्दै अब भने हामी पश्चिम खण्डतर्फ लाग्नेछौँ। अहिले पनि हामी अरूचोकबाट डाँडानाकतर्फ अगाडि बढिरहेका छौँ। हालाकि यो पिच भने विजयपुरबाट सुरु भएर डाँडानाकमा आएर टुङ्गेको छ। करिब 3 किलोमिटरको हाराहारीमा यो पिचको लेन्थ भएको अवस्था छ र त्यसपछि डाँडानाकमा एउटा खोला रहेको छ। उक्त ठाउँमा अहिले पुल निर्माण भइरहेको अवस्था छ। त्यसको कारणले गर्दाखेरि डाँडानाकमा पिच भने अगाडि बढ्न सकेको थिएन। हालाकि अहिले पुल भने एकतर्फी लेनमा चाहिँ सम्पन्न भइसकेको अवस्था छ र बाँकी अर्को साइडमा भने अहिले फाउन्डेसनको कामहरू धमाधम चलिरहेको छ। तर अब भने पुल कट्ने बित्तिकै पिच हुने भएको छ र पिच भने पुल कट्ने बित्तिकै सुरु भएर तालचोकमा पहिले पिच भएको ठाउँ जाने टुङ्गेको छ, उक्त ठाउँमा गएर अब जोडिनेछ। पश्चिम खण्डमा योभन्दा अगाडि भने खैटारमा पिच भएको थियो र खैटारमा पिच भइसकेपछि ठुलो मेसिन भने यहाँ आएको थियो र त्यसै गरी सानो मेसिनले भने अहिले हलिदीमा पिच गर्दा गर्दै हिजो प्राविधिक कारणले गर्दाखेरि रोकिएको अवस्थामा अब पिच भने हुने भएको छ र सायद यो भिडियो अपलोड भइन्जेलसम्ममा पिच पनि भएको हुनुपर्छ र उक्त ठाउँमा पिच भयो या भएन, अब यस ठाउँमा पिच कहिले हुन्छ यो सम्पूर्ण जानकारी भने हामी हजुरलाई अब आउने नेक्स्ट अपडेट भिडियोमा जानकारी गराउनेछौँ। विजयपुरबाट सुरु भएको पिच यहाँनिर आएर टुङ्गेको छ। त्यसपछि भने ग्याप हामी देख्न सक्छौँ। यसको ग्यापको कारण मैले हजुरलाई अघि नै जानकारी गराइसकेँ। यस ठाउँमा अहिले पुल निर्माण भइरहेको अवस्था छ। अहिले हामी सोही पुलबाट नै आउने जाने गरिरहेको अवस्था छ र त्यसै गरी अर्कोतर्फको लेनमा भने अहिले धमाधम फाउन्डेसन उठाउने कामहरू भइरहेको हामी देखिरहेका छौँ। हजुरलाई म एकैछिन देखाउन चाहे अहिले यहाँ फाउन्डेसन उठाउने कामहरू भइरहेको छ। अब भने हामी यहाँबाट अगाडि बढ्नेछौँ र पिच कहाँबाट सुरु भएको हामी उक्त ठाउँबाट अब पिच कहाँनिर आएर टुङ्गिने उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ।
अहिले पनि हामी डाँडानाकमा छौँ र हामी देख्न सक्छौँ मेसिनहरू पनि यहाँ अहिले तमताएर अवस्थामा राखिएको अवस्था छ र अब पिच भने यहाँबाट सुरु हुने हो। तालचोकदेखि डाँडानाकसम्म पहिले नै पिच भएको थियो र अब जहाँनिर यो पिच टुङ्गेको छ उक्त ठाउँदेखि अब पिच हुनेछ र पिचको लेन्थ भने हामी हजुरलाई पिच भइसकेपछि जानकारी गराउनेछौँ। तर अहिले पनि यहाँ मेसिनहरू सफा गरेर राखिएको अवस्था छ र यस ठाउँमा पिच भइसकेपछि तालचोकदेखि डाँडाको नाकको पुलसम्म एकतर्फी लेनमा पिच हुनेछ, पुरा हुनेछ, पिच सडक हुनेछ र त्यसपछि भने 200को ग्याप रहनेछ पुलको कारणले गर्दाखेरि। त्यसपछि पुनः पिच सुरु भएर विजयपुरमा गएर टुङ्गिएको अवस्था छ। भनिसकेपछि अब हामी तालचोकदेखि विजयपुरसम्म पुरै एकतर्फी लेनमा पिच सडक छ भन्दा केही फरक नपर्ला र विजयपुरमा जानेर योभन्दा अगाडि पिच टुङ्गिएको छ उक्त ठाउँमा पनि अब पिच गर्नुभन्दा अगाडिको तयारी कामहरू भइरहेको छ भनेर हामीलाई खबर आएको छ। यसपछिको अरू अरू अपडेट भिडियोमा हामी हजुरलाई अब पिच हुनुभन्दा अगाडिको तयारी कुन कुन ठाउँमा भएको छ हामी हजुरलाई देखाउँदै जानेछौँ। र पिच भने तालचोकबाट यहाँनिर आएर टुङ्गिएको छ र अब भोलि हुने पिच भने यहाँबाट सुरु भएर अगाडि बढ्नेछ। र त्यसै गरी जुन किसिमको यो मेसिन छ, यो मेसिन भने हाइड्रोलिकवाला मेसिन भएको र यसले करिब 12 मिटरसम्म पिच गर्ने भन्ने कुरा चाहिँ हामीलाई खबर आएको पनि अवस्था छ। तर बाँकी अरू दुईवटा मेसिन पनि रहेको छ। उक्त मेसिन भने हाइड्रोलिक नभएको करिब 8 मिटरभन्दा बढी चाहिँ तपाईँको नतन्किने भएको कारणले गर्दाखेरि उक्त मेसिन चाहिँ तपाईँको प्रायः जसो विश्व छर्नको लागि मात्रै प्रयोग गरिएको अवस्था छ। हालाकि अहिले भने सानो सानो पिचहरूमा पनि प्रयोग हुन थालेको अवस्था छ, तर मेन मेन ठुलो ठुलो र लामो लामो पिच सडक खण्ड गर्नको लागि भने यो मेसिन नै प्रयोग भएको अवस्था छ पश्चिम खण्डबाट। र अब नि हामी यो तालचोकमा कहाँनिर यो पिच टुङ्गिएको छ उक्त ठाउँमा गएर हामी आजको भिडियो इन्ड गर्नेछौँ र हजुरलाई आजको मूल पुरा सडक खण्डको पूर्वी खण्डको अब भोलि हुने पिच र त्यसै गरी पश्चिम खण्डको भोलि हुने पिचको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।